हेलो, तपाईहरु हेर्दै हुनुहुन्छ साँचो अनलाइन टिभी र लेकसाइड टिभी नेपाल। आज हामीसँग जेनिशा मगर आउनु भएको छ। एकदमै हट एन्ड सेक्सी मोडल। उहाँले थुप्रै सिरियलहरू, थुप्रै म्युजिक भिडियोहरूमा पनि काम गरिसक्नु भएको छ। एकदमै सेक्सी देखिनु भएको छ। स्वागत छ जेनिसाजी।
धन्यवाद हजुरलाई।
आजभोलि केमा व्यस्त हुनुहुन्छ? एकदमै सेक्सी देखिनु भएको छ आज।
सेक्सी त हुन परिहाल्यो नि होइन, अब जाडो जाडो महिनामा टक्क लाएर सेक्सी सेक्सी भएपछि हिँडेपछि हुन्छ नि अलिकति शरीर पनि हट टाइपको होइन। आजभोलि खास गरी चाहिँ म म्युजिक भिडियोहरूमा लगायत इन्टरभ्यूहरूमा यस्तै बिजी छु।
भनिसकेपछि पछिल्लो समय व्यस्त हुनुहुन्छ।
हजुर, त्यस्तो खाली छैन, म बिजी बिजी नै छु आजभोलि।
यस्तो जाडो महिनामा होइन, यस्तो पातलो लुगा लाउँदाखेरि तपाईँलाई जाडो हुँदैन?
अह, जाडो त मलाई खासै जाडो हुँदैन, नुहाउँदा मात्रै अलिक जाडो हुन्छ।
नुहाउँदा मात्र हुन्छ होइन भनिसके।
मलाई धेरै यस्तो हट एन्ड सेक्सी टाइपको कपडाहरू यस्तो ड्रेसअप गर्न चाहिँ एकदम राम्रो लाग्छ नि त, त्यही भएर।
प्रायः जस्तो बाहिर हिँड्दा पनि यस्तै खालको ड्रेस लाउनुहुन्छ।
एकदम एकदम।
यस्तो हट फिगर देखेर होइन केटाहरू चाहिँ कतिको लोभिन्छन् त, कतिको पछि लाग्छन्? हुन्छन् नि त, एउटा राम्री केटी देखिसकेपछि केटा मान्छे त पछि लाग्ने जात नै हो भन्छन्।
ए केटाहरू त कुरै नगरौँ, हेर्नुहोस् केटाहरू त पछि लाग्छन्, कमेन्ट गर्छन्, कस्तो कस्तो म्यासेज गर्छन्, फेसबुक टिकटकको इनबक्स त हेरि नसक्नु छ भने।
कस्तो खालको म्यासेज गर्छन्, कस्तो खालको प्रतिक्रिया दिन्छन् तपाईँको यो हट फिगर देखेर?
यस्तो भन्छ कि केटाहरूले के भन्छ भने, तिमी त कति सेक्सी हो अरे, यसरी शरीर कसरी बनाउने रे, अनि तिम्रो त कोका कोला फिगर छ अरे, एक फेरा भेटौँ रे, के के रे के के रे क्या, यस्तो यस्तो भन्छ क्या म्यासेजहरूमा।
भेटु पनि भन्छन्?
त्यही भेट्नको लागि त होला म्यासेज गर्ने, भेटौँ पनि भन्छ क्या।
जस्तै नराम्रो कमेन्टहरू आउँछन् कि आउँदैनन्? भेटौँ होइन, अब केटी मान्छेलाई त कसैले मिसयुज गर्न खोज्छन् नि त, भेटौँ कतै रमाइलो ठाउँमा जाऊँ होइन।
ए त्यस्तो त अब नराम्रो कमेन्ट त कमेन्टको पछाडि दौडिने होइन क्या, मान्छे आफ्नो आफू अगाडि बढिरहने हो, खुट्टा तान्नेले तानोस्, कमेन्ट गर्नेले गरोस् क्या, बालै फरेर। मलाई त्यस्तो मतलब लाग्न्न।
होइन, तपाईँलाई कसैले अफर गर्छन् कि गर्दैनन् भेटौँ? तपाईँलाई भेट्न खोज्ने मान्छेहरू त हुन्छन् नि त। केटा मान्छेहरूले त प्रायः जस्तो भेट्न खोज्छन्, सेक्सी केटीहरूसँग डेटिङ जान चाहन्छन्, अन्य रमाइलो ठाउँमा जान चाहन्छन्।
ए यो केटाहरूले चाहे जति सबै केटीहरूले त्यो केटाहरूको इच्छा पुरा गरेने हो भने त यो केटी नजन्मे हुन्छ क्या। यो केटाहरूले त हुने पनि भन्छ नहुने पनि भन्छ, भेटौँ रे, डेटिङ जाऊँ रे, सेटिङ गरौँ रे, के के भन्छ भन्छ क्या त्यो।
तपाईँ यति राम्री हुनुहुन्छ होइन, तपाईँले थुप्रै म्युजिक भिडियो पनि खेल्नु भएको छ होइन, सर्ट मुभीहरू, अरू अरू इन्टरभ्यूहरू पनि हामीले हेरिरहेछौँ। अहिले पछिल्लो समय चाहिँ ठ्याक्कै तपाईँको कुन काम बजारमा आएको छ?
अहिले चाहिँ ठ्याक्क मेरो बजारमा काम आएको छ, सान्डिनालाई बाल छ भन्ने एउटा डान्सिङ सङ हो। त्यो चाहिँ अहिले भन्दा पनि तत्कालै भन्दा पनि यो 1-2 महिना अगाडिको हो। त्यो चाहिँ सान्डिनालाई बाल छ भन्ने दामी हिपहप सङै हो त्यो। हजुरहरूले पनि र पब्लिकले सबैजनाले सर्च गरी हेर्न सक्नुहुन्छ।
यति राम्री हुनुहुन्छ होइन, यति हट फिगर छ, भन्न मिल्छ कि मिल्दैन? तपाईँको बोयफ्रेन्ड छ कि छैन? मैले सोधिहालेँ।
बोयफ्रेन्ड त किन नआउनु हौ, कस्तो सोध्यो यो पत्रकारले पनि। अन्त बोयफ्रेन्ड त भइहाल्छ नि, अनि यो उमेरमा त्यही पनि यस्तो हट एन्ड सेक्सी यो जवानीमा बोयफ्रेन्ड त भइहाल्छ नि। तर यो होइन कि केटा साथी जति सबै बोयफ्रेन्ड हुन्, केटी जति गर्लफ्रेन्ड हुन् क्या। त्यो फेरि आफ्नो पर्सनल्ली त्यो इन्जोय गर्ने यताउति यो बोयफ्रेन्ड हो भन्न खोजे होइन, फेरि मैले यो नबुझ्नु नि हजुरले।
त मान्छेलाई चाहिन्छ नि,
मान्छेलाई त के के चाहिन्छ चाहिन्छ नि, बोयफ्रेन्ड मात्रै होइन।
अरू चिज चाहिँ के चाहिन्छ?
मान्छे भइसकेपछि अब खानुपर्छ, लाउनुपर्छ, घुम्नुपर्छ, टाइम पास गर्न हरेक कुराहरू चाहिन्छ नि, भनी नसक्नु छ क्या त्यहाँ त। अब कदेखि केसम्म भन्यो भने त त्यहाँ बोली नसक्ने नै हुन्छ, सबै चिज चाहिन्छ मान्छे भइसकेपछि।
केटी मान्छेले त थुप्रै बोयफ्रेन्ड बनाउँछन् भन्छन् होइन, तपाईँको चाहिँ ठ्याक्कै भन्नुपर्दा कति जति छन् होइन, पुराना नयाँ होइन? पहिला अब स्कुल लाइफमा पनि त्यो रिलेसन हुन्छ नि त थुप्रैजनाको,
त्यो तपाईँले सोधिहाल्नुभयो कि अब कलेज लाइफमा चाहिँ मैले बोयफ्रेन्ड भन्ने कुरा चाहिँ बनाएन, अलिअलि मन चाहिँ पार्थेँ मैले।
मन पार्नुहुन्थ्यो।
तर मेरो बोयफ्रेन्ड भन्ने चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो मन पराउने यताउति रिक्वेस्ट राख्नु त धेरै छन्, तर मलाई त्यस्तो मतलब लाग्न कसैको पनि। आजभोलि केटाहरू कस्तो टाइपको हुन्छ नि, एकदम फ्लड टाइपको के, युज एन्ड थ्रो। मलाई यो लाग्दैन कि, मलाई जस्ट एउटा बेस्ट फ्रेन्ड साथी मनपर्छ, यो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने I don't like it.
भनिसकेपछि बोयफ्रेन्ड मन पर्दैन होइन, अनि छ भन्नुहुन्छ अनि मन पर्दैन पनि भन्नुहुन्छ।
होइन कि यो के त साथी भनेको त यो बोयफ्रेन्ड भइहाल्यो भने क्या, तपाईँले कस्तो कुरै बुझ्नुहुन्न हौ। केटाहरू जति सबै बोयफ्रेन्ड होइन त। अनि पहिला त थियो, अहिले चाहिँ छैन। ल यो फिलहाल भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ म एकदम अहिले चाहिँ यो के बक्स खाली छ क्या, हाजिर गर्न खाली छ। अहिले बोयफ्रेन्ड छैन मेरो।
भनिसकेपछि अहिले छैन। कस्तो खालको केटाको खोजीमा हुनुहुन्छ?
केटा चाहिँ मलाई कस्तो होस् भन्दाखेरि म यस्तो केटा खोजीमा छु कि जुन केटाले जस्तो मैले यस्तो यस्तो ड्रेसअपहरू गर्छु, म डान्स गर्छु होइन, म सुटिङमा हिँड्छु, यो गर्दाखेरि चाहिँ यो यता नजा उता नजा, यो नगर त्यो नगर, यस्तो ड्रेसअप लगाउन पाउनुहोस् भन्ने यो चाहिँ नहोस् के। म जे जे गरौँ खुल्लम खुल्ला के फ्रिडम, तर यो होइन कि के अरे त्यस्तो खुल्लम फ्रिडम भन्दा खेरि यो नराम्रो काममा चाहिँ अब त्यस्तो बुढा भइसकेपछि त्यस्तो बोयफ्रेन्ड भइसकेपछि यो नगर्दा भन्ने त्यो उसको कर्तव्य नै हो होइन। अनि फेरि अब त्यही हो, नराम्रो काममा चाहिँ छेकोस्, त्यस्तो यस्तो नगर भनेर गाली पनि दियोस् कि होइन, पिटोस् पनि म सहन्छु कि, तर मेरो ड्रेसअपदेखि लिएर नाच्न सुटिङ यताउता चाहिँ नछेकोस् के, म यस्तो केटा खोजीमा छु।
केटाहरू प्रायः जस्तो होइन हट केटी देख्ने बित्तिकै उसको पछि लाग्न खोज्छन्। तपाईँले चाहिँ के लाग्छ, किन लाग्छन् जस्तो लाग्छ, के चिज देखेर?
खै अब त्यस्तो अब त्यो हट केटीहरू देख्ने बित्तिकै अब केटालाई के फिल हुँदो रहेछ क्या त्यस्तो, म पनि अचम्मै लाग्छ। अब हजुर पनि त एउटा केटा मान्छे हो, तपाईँलाई थाहा हुँदैन र अनि यस्तो यो किन केटा केटी हट देखेपछि चाहिँ केटाहरू उत्तेजित हुन्छन्। अनि मलाई त लाग्छ कि उसको फिगरहरू सबै शरीरहरू मिलेको भएपछि केटालाई के उत्तेजित फिल हुन्छ होला, त्यही भएर पछि लाग्छन् होला जस्तो लाग्छ मलाई चाहिँ।
अब हट केटी देखिसकेपछि केटाहरू त उत्तेजित हुन्छन् होइन, यो केटीहरू चाहिँ कतिको हुन्छन्? हुन्छ नि त आफूले मन परेको।
ए केटीहरू पनि लास्टै हुन्छन्, यो केटाको मात्रै यसमा दोष छैन, यो केटीमा पनि दोष छ। यो केटीहरू पनि जस्तै म पनि एउटा नारी हो होइन, अरूको किन कुरा लिनु पर्यो, म आफै भन्छु नि, मलाई पनि जस्तै अलिकति ह्यान्डसम केटा होस् होइन, टक्क शरीरहरू मिलेको, अलिकति हेयर स्टाइल भएको होइन, यो टाइपको केटा चाहिँ मलाई मनपर्छ।
मनपर्छ होइन?
लास्टै मनपर्छ कि अलिकति टक्क शरीरहरू मिलेको, हेयर स्टाइल टक्क। मलाई फेरि पहिलो नम्बर यो फोहोरी मान्छे मन पर्दैन।
भनिसकेपछि तपाईँको लागि सफा पनि चाहियो, राम्रो पनि चाहियो होइन?
सफा पनि चाहियो, सफा सुग्घर मान्छे आफ्नो लागि हो कि सफा सुग्घर गर्ने भनेको अरूको लागि होइन। मेरो लागि चाहिँ त्यस्तो केटा मनपर्छ कि जो होस् कि अलिकति शरीर पनि टक्क लाएर हेयर स्टाइल होस्, अनि चाहिँ अलिकति क्लिनिङ होस् कि उसमा चाहिँ, केटी आफै एग्रेसिभ होस् कि केटापट्टि के, त्यो टाइपको हुनु पऱ्यो के, त्यस्तो केटा मलाई मनपर्छ।
केटाहरूको हट फिगर देखेर केटीहरू चाहिँ उत्तेजित हुन्छन् कि हुँदैनन् होइन? अघि तपाईँले भन्नुभयो केटाहरू त उत्तेजित हुने नै भए।
केटाको हट फिगर अब कहाँबाट देखिन्छ क्या? अब केटीहरू त अब छोटो छोटो कपडाहरू लगाउँछ, त्यसरी हट फिगर यताउति देखिन्छ। अब केटा मान्छेको त हट फिगर कहाँबाट देखिन्छ, म त त्यस्तो थाहा छैन।
अच्छा, बोयफ्रेन्ड हुनेको त देखिन्छ नि त, जस्तै भिडियो कलमा
ए भनेपछि केटा मान्छेको भिडियो कलमा हट फिगर देखिन्छ।
त्यो केटी मान्छेले चाह्यो भने त हुन्छ होला नि त।
ए भगवान्, मैले अझैसम्म त्यस्तो कुनै केटाको हट फिगर देखेको छैन है।
तर कुनै केटो देख्यो भने चाहिँ त्यो उत्तेजित चाहिँ हुन्छन् होइन। अब महिलाहरू त स्वाभाविक नै हो, अब पुरुष जसरी पुरुष भए जसरी महिलाहरू उत्तेजित हुन्छन्।
प्रायः चाहिँ मलाई त्यस्तो केटाको हट फिगर त मलाई थाहा भएन। केटाको चाहिँ मलाई हेयर स्टाइल, लुक्स अनि उसको गेटअप, म चाहिँ यसमा फिदा हुन्छु क्या प्रायः केटाहरूको।
तपाईँ फ्रेङ्की रूपमा भन्नुहुन्छ होइन, कतिपय महिलाहरूले चाहिँ कुराहरू लुकाउँछन् कि। मैले तपाईँलाई एउटा प्रश्न गरेँ, अब हाम्रो समाजमा चाहिँ सेक्सलाई होइन कतिले लुकाउन खोज्छन्, दबाउन खोज्छन्। तपाईँको विचारमा चाहिँ होइन सेक्स चाहिँ के हो जस्तो लाग्छ होइन? मान्छेलाई चाहिन्छ कि चाहिँदैन, कति इम्पोर्टेन्ट छ?
सेक्स भन्ने आजभोलिको जमानामा नर्मल कुरा हो नि यार, किन शर्माउनु पर्यो? त्यो भनेपछि एउटा पशुपन्छी जनावरलाई त चाहिन्छ भने मान्छे भएपछि त चाहिहाल्छ नि सेक्स भन्ने कुरा। अनि यो मलाई त्यस्तो लाग्दैन, यो हो कि हरेक मान्छेहरूलाई चाहिँ यसको यो सेक्सको पनि फाइदाहरू धेरै छन् क्या।
जस्तै
जस्तै यो भएन भने चाहिँ होइन मान्छेहरूको कस्तो मोड अफ जस्तो हुने होइन। म मात्रै होइन, तपाईँ मात्रै होइन, जो कोही मान्छे के, जो कसैलाई चाहिने कुरा हो। यो भएन भने मोड अफ जस्तो हुने, त्यस माइन्ड फ्रेस नहुने होइन, इटिसी धेरै छन् नि अब यो सेक्सको फाइदाहरू होइन। अब अन्त्यसम्म त किन भन्नु पर्यो र, तपाईँलाई पनि थाहा होला नि त।
कतिपय विशेषज्ञहरूले चाहिँ केटालाई भन्दा बढी अझ केटीलाई बढी चाहिन्छ भन्छन् होइन, तर केटीहरूले चाहिँ लुकाउन चाहन्छन् कि।
यस्तो हो, त्यो त अब किन शर्माउनु पर्यो, म त शर्माउँदैन। सेक्स भन्ने कुरा सबैलाई चाहिने चिज हो होइन। चाहिने चिज हो भन्दैमा फेरि त्यो लापरवाही जताततै त्यो गर्दै हिँड्ने होइन कि, जस्ट आफू सेटिस्फाई भएर होइन, बी केयरफुल, आफ्नो ख्याल गरेर होइन, त्यो तरिकाले गर्दा चाहिँ कसैलाई एक आपसलाई चाहिँ केटाकेटी दुवैलाई त्यो सेक्स गर्दा चाहिँ दुवै केटालाई नि र केटीलाई पनि क्या, दुवैलाई आफ्नो केयर गरेर होइन गर्दाखेरि चाहिँ राम्रो हो। त्यो गर्दाखेरि चाहिँ एक आपसलाई चाहिँ कुनै प्रब्लम समस्या नहोस् क्या, म चाहिँ यो भन्छु क्या। सेक्स हजुरहरूले त अब कसरी बुझ्नु भएको छ दर्शकहरू होइन, त मेरो लागि चाहिँ त्यो हो क्या।
जस्तै केटाहरूले चाहिँ होइन गर्लफ्रेन्डसँग भेटेका कुराहरू केटाहरूलाई नै सेयर गर्छन् क्या, केटा साथीहरूलाई नै, बोयफ्रेन्डसँग गएको, उसँग गएको, यस्तो भयो त्यस्तो भयो भनेर। यो केटीहरूले चाहिँ केटीहरूलाई सेयर गर्छन् कि गर्दैनन्, मिल्ने साथीलाई यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने टाइपको?
केटीले त गर्दैन होला, किनकि म केटी हो, मैले सेयरै गर्दिनँ त्यस्तो कुरा।
तपाईँले गर्नुभएको छ कि छैन?
त्यो केटीको चाहिँ त्यस्तो हुँदैन, केटाको त त्यो के के देखाउने पनि हुन्छ अरे, कुरा पनि सबै सेयर हुन्छ अरे, केटीको त त्यस्तो हुँदैन है। अरू केटीको मलाई थाहा छैन, तर म चाहिँ त्यस्तो कुनै आफ्नो पर्सनली कुराहरू, प्राइभेट कुराहरू सेयर गर्ने यस्तो यस्तो।
होइन, जस्तै हुन्छ नि त केटीहरूमा पनि अब नजिकको साथीहरूलाई सबै कुराहरू भनिन्छ नि त, तपाईँको त्यो छ कि छैन?
मेरो पहिलो कुरा मेरो नजिकको साथी केटी साथी छैन होइन। मैले बरु यो कुरा मेरो मम्मीलाई सेयर गर्छु क्या, म मेरो घरको फ्यामिलीलाई सेयर गर्छु होइन। त्यो त्यस्तो केटीहरू त्यो मलाई त एकदम फेक लाग्छ आजभोलि, मेरो कुनैको विश्वास लाग्दैन। बरु मैले राम्रो काम गरेँ नि नराम्रो काम गरेँ नि मैले मेरो फ्यामिलीसँग सेयर गर्छु।
अप्ठ्यारो लाग्दैन यस्ता कुराहरू?
र कुनै बोयफ्रेन्ड, मेरो कुनै एउटा बोयफ्रेन्ड होला अरे, उसँग के कुरा गरेँ अनि चाहिँ के के भन्यो उसले होइन, अनि उसँग सुतेँ उठेँ के गरेँ, म सिधा कुरा मेरो फ्यामिलीलाई भन्छु क्या।
अनि गाली गर्नु होला नि त त्यस्तो कुरा सेयर गर्दा त, बोयफ्रेन्डसँग हिँडेको, डेटिङ गएको,
गाली त गरिहाल्छ नि, अब यस्तो नगर उस्तो नगर, यस्तो गर्नु हुँदैन त भन्छ, के गर्नु। भोलि बिहान चाहिँ त्यो जब बोयफ्रेन्ड भन्ने मान्छेले छोड्यो भने त लास्टमा त अब आफू त एक्लै हो, लास्टमा त आफ्नै फ्यामिली चाहिन्छ नि त। त्यही भएर चाहिँ राम्रो भयो नि नराम्रो कुराहरू सबै फ्यामिलीलाई सेयर गर्दा चाहिँ राम्रो हो क्या।
यस्ता कपडाहरू लाउनुहुन्छ होइन, तपाईँ फ्रेङ्कली रूपमा सबै कुराहरू भनिराख्नु भएको छ होइन, यस्ता कुरा तपाईँका ती कपडाहरू हेर्दाखेरि घरबाट चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? यस्तो नला होइन, यस्तो नगर, भोलि समाजले के भन्छ भन्ने टाइपको अझै पनि हाम्रो नेपाली समाजमा त्यो छ नि।
यस्तो हो, त्यस्तो त अब मेरो घर फ्यामिलीबाट चाहिँ कपडाहरू चाहिँ मैले यस्तो यस्तो लगाउँछ मलाई थाहा छ नि त, घरको फ्यामिलीलाई सबैलाई थाहा छ होइन। यस्तो नलगा उस्तो नलगा त भन्नुहुन्न कि, तर यहाँनिर भन्नुहुन्छ कि के अरे मैले अलिकति भिडियोहरू चाहिँ अलिकति म फेरि डबल मिनिङ लाग्ने घरिघरि बनाउँछु नि त मेरो भोइसमा होइन। त्यतिखेर चाहिँ मम्मीले भन्नुहुन्छ कि कस्तो क्वेसन गरिरहेको छ चाहिँ त यस्तो भिडियोहरूमा, अनि त्यस्तो त्यस्तो चाहिँ अब बोलानी नगर भन्छ मेरो बहिनीहरू मम्मीहरूले। मैले भन्छु कि एउटा प्र्याङ्कको लागि हो, त्यस्तो नराम्रो बोल्नेमा चाहिँ केही हुँदैन, एउटा प्र्याङ्कको लागि बनाउँछु म भिडियो भन्छु नि त।
तपाईँ कलाकारिता क्षेत्रमा पनि लागेको धेरै त भएको छैन होइन, तर थुप्रै कुराहरू सिकिसक्नु भएको छ। यो फिल्डमा लाग्नको लागि कतिपय डाइरेक्टरहरूले मिसयुज गरे होइन, नराम्रो व्यवहारले हेरे, स्वार्थको लागि केटीहरूलाई युज गरे भन्छन्, तपाईँले ती कुरा चाहिँ भोग्नु भएको छ कि छैन? अधिकांश केटीहरूले यस्तै गुनासोहरू गर्छन् कि यो फिल्डमा लाग्दाखेरि आफ्नो स्वार्थको लागि बोलाउँदा रहेछन् भन्ने टाइपले।
यस्तो हो, त्यसमा चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ केटी आफ्नो अडिनमा रहन सक्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब एउटा केटा हो यार, केटा भइसकेपछि कुनै सेक्सी टाइपको केटी देख्यो भने त ओहो गरे उसको त सिरिङ सिरिङ भइहाल्दो रहेछ। अब केटी आफ्नो अडिनमा रहन सक्नुपर्छ। अहिले चाहिँ म यो क्षेत्रमा लागेको 20 महिना भइरहेको छ है। अहिलेसम्म चाहिँ त्यस्तो घटिया मान्छे मेरो जिन्दगीमा एकजना मात्रै छ क्या, एकजना मात्रै छ। त्यो मान्छेले मलाई के भनी बोलायो भने, नाम त म लिँदैन होइन, पुतली सडकमा अफिसमा बोलायो, गएँ, अनि ठुलो प्रोजेक्ट हो, अब राम्रोसँग काम गर्नुपर्छ भन्यो। अनि त्यसपछि म पनि गएँ होइन। अब मलाई त के थाहा, म त अब सिधा मान्छे यार, एउटा म गर्ने हो, म त विश्वास गरेँ कि उसले भन्यो कि के भन्यो भने अब आजभोलिको जमाना केटाकेटी हो छुट्याउन सकिँदैन, त्यही भएर तिमी केटा हो केटी हो, अनि होल बडी चेक गर्नुपर्छ भन्यो, होल बडी चेक गर्नुपर्छ भन्यो क्या त्यसले। अन्त मैले त्यहाँ अरू पनि हुनुहुन्थ्यो, तर त्यो मान्छे मैले चिनेकै हो होइन, त्यो अफिसको एडिट गर्ने दाइ पनि चिनेकै हो। त्यसपछि सुधीर श्रेष्ठसँगको भिडियो हो, राम्रो लगानीको भन्यो, ल ठिकै छ नि त भने। अनि चिया खायौँ। अनि जब कि अफिसभित्र गयौँ, अफिसभित्र गइसकेपछि ढोका बन्द गऱ्यो है त्यसले। अनि भन्यो त्यसले होल बडी चेक गर्नुपर्छ अरे केटा कि केटी हो। म भने अरे यार म केटा कि केटी हो चिन्दैन हो। अनि त्यसले भन्यो होइन अब आजभोलि त चिन्न धेरै गाह्रो हुन्छ भन्छ। अन्त पुरा यार मलाई यार त्यसले त पुरा आर्मी पुलिसमा, म पुलिसमा गएको पहिला, पुलिसमा गए जस्तै पुरै कपडा काट्न पठाउँछ यार त्यसले, कपडा काट्न पठाउँछ, कपडा काट्न पठाउँछ। अनि चाहिँ त्यसपछि त कपडा काट अरे, सबै कपडा काटेर अनि होल बडी चेक गर्छु रे के। अनि अगाडि पछाडि फर्क्यो रे पुरै। मैले अहिलेसम्म कति सर्ट मुभी सिरियलहरू अनि त्यसपछि गीतहरू धेरै गरिसकेको छु, तर तपाईँ कस्तो टाइपको मान्छे हो होइन, यसरी त मैले यो त पुलिसमा जाँदा मात्रै, आर्मी पुलिसमा जाँदा मात्रै हुन्छ यस्तो होल बडी चेक गर्ने भने होइन। अनि त्यसले भन्छ कि ठुलो प्रोजेक्टमा यस्तो हुन्छ नानी भन्यो है। त्यसपछि त्यो मान्छे मैले भनेको होइन त्यस्तो गर्यो, मैले अरू दाइहरूलाई भने यस्तो यस्तो गर्यो। अन्त कस्तो टाइपको पागल मान्छे हो त्यो, तिमीले त्यो भिडियो गराएको बेलामा चाहिँ त्यो तिमीले त्यो चेक गरेको बेलामा चाहिँ भिडियो बनाएको भएपछि तिमीले 10 लाख पैसा पाउँथ्यौ, त्यो भिडियो किन नगराएको त्यस्तो तिमीलाई चेक गर्दाखेरि भन्यो होइन। म त एउटा सोझो मान्छे होइन, म एकदम स्ट्रेट बोल्ने मान्छे हो, मलाई त्यसरी दायाँ बायाँ बोल्न आउँदैन। त्यसपछि त्यो मान्छे त केही दिनपछि त पुरै त्यस्तो मेरो होल बडी चेक गर्यो मलाई नाङ्गो पारेर त्यसले है। त्यसपछि त केही दिनपछि त कन्ट्याक्ट बिग्ने भयो क्या, कन्ट्याक्ट बिग्ने भयो। अनि त्यो गीत गर्नुपर्छ गर्नुपर्छ भने त्यसपछि कन्ट्याक्टलेस भयो क्या। अनि पछि आएर चाहिँ छकायो फेरि के भन्यो भने त्यसले पछि आएर चाहिँ अर्कै नामले म प्रोड्युसर हो, मैले लगानी गर्ने मान्छे हो, अनि तिम्रो भिडियो देखेको थिएँ, फिगरहरू मन पऱ्यो अरे या ऊ भनेर त्यही मान्छेले फेरि मलाई वाट्सएपमा झुकाइकन फेरि म्यासेज गर्यो क्या। त्यसपछि मैले यो मान्छे को हो भनेर चाहिँ फोटोसोटो पठाऊ, भिडियो पठाऊ भन्यो, म पनि पठाएँ। फेरि त्यो मान्छे हो भन्ने म चिनेन क्या, चिनेन, म त पुरा सर भनेर सेभ गरेर राखिरहेको छु अझै। अनि पछि त्यसपछि त मैले चिनेकै हाम्रो मिडियाकै सरहरू हुनुहुन्छ, अनि फोटोहरू पठाऊ भन्यो, अनि पठाइदिएँ। अनि त्यो फोटो त उता सेयर गरे रहेछ, अनि उहाँहरूले त मलाई देखाउनुहुन्छ बा, देखेपछि त म पक्रिहालेँ नि त त्यो मान्छे यस्तो चोर फेक रहेछ भनेर। त्यही भएर त्यो मान्छेलाई मैले यो पब्लिकको अगाडि नै भनिरहेको छु होइन, त्यो मान्छे जुन ठाउँमा भेट्छु नि म सिधा काट्छु क्या, म गर्नेको छोरी हो, यति इच्छा मसँग छ क्या त्यो मान्छे। तर मैले त्यसलाई राम्ररी चिनेको छु, त्यसको घर चाहिँ उता कलङ्कीमाथि होइन कतातिर हो अरे होइन। त्यो मान्छेलाई चाहिँ मैले राम्ररी चिनेको नि छु, त्यो एउटा म्युजिक भिडियो नि खेलेको छ, त्यो गीतको मलाई नाम पनि थाहा छ क्या। अलिक बुढो बुढो मान्छे हो, 40-45 वर्षकै होला त्यो मान्छे, त्यसको नाम त्यसको डिटेल थाहा के, एउटा त्यसको रियल घर मात्रै थाहा छैन। त्यसलाई मैले भेटेँ किन, जहाँ भेट्छु नि त्यसलाई मैले सिधा कुरा के गर्छु भन्ने मलाई मात्रै थाहा के।
भनेपछि तपाईँको जीवनमा त्यस्तो अविस्मरणीय क्षण पनि भयो होइन। लगभग लगभग हामी अन्तिम चरणमा छौँ होइन। तपाईँले थुप्रै गीतहरू गर्नुभएको छ, हुन्छ नि, तपाईँले चाहिँ मनदेखि चाहेर चाहिँ कस्तो खालको गीतमा चाहिँ काम गर्न मन लाग्छ? तपाईँ एउटा हट एन्ड सेक्सी होइन मोडल हुनुहुन्छ, त्यस्तै खालको गीतमा अभिनय गर्न मन लाग्छ कि होइन लोकगीत आधुनिक गीतमा अभिनय गर्न मन लाग्छ?
यस्तो हो, मलाई त अलिकति सेक्सी टाइपको ड्रेसहरू लगाएर होइन, सेक्सी टाइपको ड्रेसहरू लगाएर अलिकति हिपहप डान्स टाइपको र यो लोकगीतहरू पनि राम्रो लाग्छ, यो लुङ्गी चोलीहरू लगाएर होइन, त्यो टाइपको राम्रो लाग्छ कि।
भनिसकेपछि समग्रमा सबै प्रकारको राम्रो लाग्छ भनौँ है।
सबै प्रकारको राम्रो लाग्छ।
मिलाएर।
विशेष धन्यवाद यतिन्जेलसम्म हामीलाई टाइम दिनुभयो।
हस् त, नमस्ते।